नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। बाँकेमा थप 10 जना कोरोना संक्रमितको मृत्यु, दाङमा पनि 4 जनाको ज्यान गयो। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञामा कडाई, स्वास्थ्य मापदण्ड अनिवार्य पालना गरी बिहान 9 बजेसम्म मात्र पसल खोल्न पाइने। प्रदेश 1 सरकारले फ्रन्टलाइनमा कार्य गर्नेलाई 50% भत्ता दिने, सबै कोभिड अस्पतालमा खटिनेका लागि सुविधा निर्धारण।
Delhi is weary, COVID, struggle to get and almost impossible beds available.
भारतमा एकै दिन 4 लाख भन्दा बढी थपिए कोरोना संक्रमित, पछिल्लो 24 घण्टामा करिब 4000 संक्रमितको मृत्यु।
Inside, it's again. There's just no room.
र चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा उपाधिका लागि म्यान्चेस्टर सिटीसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट। बाँके र दाङमा थप 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 जना बाँकेका, 4 जना दाङका र 1 जना जाजरकोटका रहेका छन्। बाँकेको नरैनापुर गाउँपालिका 1 बाँकेका 56 वर्षीय पुरुषको बिहिबार बिहान 7 बजे र नेपालगञ्ज उपमहानगरपालिका 19 का 77 वर्षीय पुरुषको बिहिबार बिहान 4:30 बजे भेरी अस्पतालमा मृत्यु भएको छ। नेपालगञ्ज 10 का 78 वर्षीय पुरुषको भेरी अस्पतालमा गैराती 1:40 बजे मृत्यु भएको छ। नेपालगञ्ज 10 कै 78 वर्षीय महिलाको बुधबार साँझ 7:30 बजे मृत्यु भएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 12 का 45 वर्षीय पुरुषको बुधबार साँझ 6:15 बजे, नेपालगञ्ज 1 का 58 वर्षीय पुरुषको बुधबार राति 10 बजे, नेपालगञ्ज 10 का 27 वर्षीय पुरुषको बुधबार राति 10:20 बजे र नेपालगञ्ज उपमहानगरपालिका 4 बाँकेका 55 वर्षीय पुरुषको बुधबार मध्यराति 12:30 बजे भेरी अस्पतालमा मृत्यु भएको छ। यसैगरी भेरी नगरपालिका 4 जाजरकोटकी 43 वर्षीय महिलाको बुधबार राति 9 बजे भेरी अस्पताल नेपालगञ्जमा मृत्यु भएको छ। यो सँगै बाँके जिल्लामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या 127 पुगेको छ। त्यसैगरी दाङको कोरोना विशेष अस्पताल बेलझुन्डीमा 4 जना संक्रमितको मृत्यु भएको छ। उपचारको क्रममा गैराती उनीहरूको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा घोराही उपमहानगरपालिका 9 का 65 वर्षीय पुरुष, घोराही 15 का 65 वर्षीय पुरुष, घोराही 18 की 45 वर्षीय महिला र बबई गाउँपालिका 4 का 40 वर्षीय पुरुष रहेका छन्। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञामा कडाई गरिएको छ। बुधबारसम्म बिहान बेलुका नै पसल खुला गरिए पनि बिहिबारदेखि भने बिहान 9 बजेसम्म मात्र पसल खोल्न पाइने गरी आदेश जारी भएको हो। अत्यावश्यक खाद्य सामग्रीका पसल, व्यवसाय, डिपार्टमेन्ट स्टोर खाद्य सामग्री बिक्री गर्ने मात्र भने बिहान 9 बजेसम्म मात्र खुला गर्न पाइनेछ। खाद्य सामग्री, ग्रोसरी पसल, औषधि पसल जस्ता अत्यावश्यक सेवाका लागि व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। कोभिड-19 संक्रमणको जोखिम बढ्दो क्रममा रहेकाले काठमाडौँ उपत्यकामा थप कडाई गर्दै बिहानैदेखि लागू हुने गरी आदेश जारी गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताएका छन्। यसअघि वैशाख 16 देखि 22 गते बुधबार राति 12 बजेसम्मका लागि निषेधाज्ञाको आदेश जारी भएकोमा यही 21 गते उपत्यकाका तीनै प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञाको आदेश एक साता थप्ने निर्णय गरेको हो। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। यसपालि भने फुटपाथ, खुला ठाउँ, ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय एवं कवाडी सङ्कलनमा समेत रोक लगाइएको छ। आदेशमा उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 10 दिनको क्वारेन्टिनमा राख्ने प्रतिबद्धता सहितको सिफारिस चाहिने भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा नगर प्रमुख र उपप्रमुख चढ्ने गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न थालिएको छ। नगरपालिकामा कोरोना संक्रमितको संख्या थपिँदै जाँदा संक्रमितलाई उपचारको लागि अस्पताल लैजान एम्बुलेन्सको अभाव भएकाले नगर प्रमुख र उपप्रमुख चढ्ने गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न थालिएको नगर प्रमुख वासुदेव घिमिरेले बताएका छन्। उनले नगरवासीहरू उपचारका लागि अस्पताल पुग्न नसक्ने अवस्थामा पुग्दा आफूहरू गाडी चढेर हिँड्न उपयुक्त नदेखेर यो निर्णय गरिएको बताएका छन्। प्रमुख घिमिरेले लु 16360 नम्बर र उपप्रमुख जगेश्वरी देवी चौधरीले 326 नम्बरको स्कर्पियो गाडी प्रयोग गर्दै आएका थिए। यी दुवै गाडीहरू आजबाट तिलोत्तमाका सर्वसाधारणको उपचारका लागि प्रयोग हुनेछन्। गाडीमा सिट र अक्सिजन सिलिन्डर व्यवस्थापन भइरहेको घिमिरेले जानकारी दिएका छन्। नगरपालिकाले यसअघि वडा नम्बर 1 शङ्करनगर वनबाटिकामा रहेको स्वास्थ्य चौकीलाई अन्यत्र व्यवस्थापन गरी अक्सिजन सहितको आइसोलेसन अस्पतालको रूपमा सञ्चालनमा ल्याइसकेको छ। तिलोत्तमा नगरपालिका रूपन्देहीको बुटवल उपमहानगरपछि सबैभन्दा धेरै संक्रमित भेटिएको पालिका हो। तिलोत्तमामा 1600 सक्रिय संक्रमित रहेका छन्। अहिले 40 शैय्याको आइसोलेसन अस्पताल रहेको तर त्यसले नथेगेपछि केही दिनमा 60 शैय्याको बनाउन लागि छ। सरकारले आवश्यक परेको अक्सिजन सिलिन्डरको संख्या 2 दिनभित्र निर्धारण गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको छ। कोरोना संक्रमणको दोस्रो लहरले देश आक्रान्त भइसक्दा बल्ल सरकार अस्पतालहरूलाई आवश्यक अक्सिजन सिलिन्डरको संख्या र मापदण्ड निर्धारणमा जुटेको हो। सरकारले अक्सिजन आपूर्तिको व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई जिम्मेवारी दिएको छ। कोरोना संक्रमणको महामारीले शय्या र अक्सिजन अभावमा संक्रमितहरूले ज्यान गुमाइरहेको खबर सार्वजनिक भइरहेको विपदको यो घडीमा विभिन्न मन्त्रालय र सरकारका निकायहरूले गर्नुपर्ने काम निश्चित गरी त्यसको समयसीमा समेत तोकिएको छ। स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको संख्या अनुसार अक्सिजन आपूर्ति गर्न अक्सिजन उद्योग र अस्पतालबीच सम्बन्ध स्थापित गर्ने, आवश्यकता अनुसार अस्पतालहरूलाई अक्सिजन उद्योग डेडिकेटेड गर्ने जिम्मेवारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई दिएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि प्रधानमन्त्री ओलीले वैशाख 20 गते गरेका सम्बोधनको कार्यान्वयनका सम्बन्धमा विभिन्न कार्ययोजना बनाइएको छ। कार्ययोजना अनुसार अस्पतालहरूमा रहेका अक्सिजन प्लान्ट आवश्यक मर्मत सम्भार गरी वैशाख 24 गतेभित्र सञ्चालनमा ल्याउन सम्बन्धित अस्पताललाई नै जिम्मेवारी दिएको छ। यो काममा स्वास्थ्य मन्त्रालय र उद्योग मन्त्रालयलाई सहयोगी रूपमा रहनेछन्। सरकारी अस्पतालहरूमा रहेका अक्सिजन प्लान्ट मर्मत सम्भारका लागि आवश्यकता अनुसार स्रोत उपलब्ध गराउन स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयलाई जिम्मेवारी तोकिएको छ। चीनले अनुदान स्वरूप दिन लागेको 20,000 अक्सिजन सिलिन्डर मध्ये पहिलो लट एक साताभित्र ल्याउने सरकारले कार्ययोजना बनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको कार्ययोजनामा वैशाख 31 गतेभित्र पहिलो लट अक्सिजन सिलिन्डर ल्याउने उल्लेख छ। तर पहिलो लटमा कति संख्यामा सिलिन्डर ल्याउने भन्ने बारे कार्ययोजनामा उल्लेख छैन। कार्ययोजनामा चीन सरकारबाट अनुदान स्वरूप प्राप्त हुने 20,000 अक्सिजन सिलिन्डर मध्ये ढुवानी लगायतका सम्पूर्ण तयारी पूरा गर्न अर्थ र परराष्ट्र मन्त्रालयलाई जिम्मा दिएको छ।
यसको समन्वय गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई भनिएको छ। कोरोना संक्रमणको दोस्रो लहरसँगै नेपालमा पनि अक्सिजन अभाव भएपछि चीनले अनुदान स्वरूप 20,000 अक्सिजन सिलिन्डर उपलब्ध गराउने घोषणा गरेको थियो। यही बीचमा सरकारले भारतबाट पनि लिक्विड अक्सिजन आयातको कूटनीतिक पहल जारी राखेको छ। कोरोनाको दोस्रो लहरसँगै लकडाउन पुनः जारी भएपछि विद्यालय तहमा नयाँ शैक्षिक सत्रलाई लिएर अन्यल सिर्जना भएको छ। अधिकांश निजी विद्यालयले अनलाइन कक्षालाई निरन्तरता दिए पनि सामुदायिक विद्यालयको पठन पाठन ठप्प छ।
कोरोना संक्रमण उच्च भएसँगै सरकारले देशभरका विद्यालय बन्द गर्ने निर्णय गर्यो। कोरोना कालमा भर्चुअल र वैकल्पिक माध्यमबाट पठन पाठन सुचारू गर्ने भनिए पनि सरकारसँग ठोस योजना नहुँदा यो प्रभावकारी बन्न सकेको छैन। विद्यालय बन्द भएसँगै सबैभन्दा मारमा सामुदायिक विद्यालयका विद्यार्थी परेका छन्। अझ सामुदायिक विद्यालयका माध्यमिक शिक्षा परीक्षा दिने विद्यार्थी धेरै मारमा परेका छन्।
कोरोनाको कारणले लकडाउन भयो, 9 महिना पढाइमा बाधा आयो। अहिले पनि हामी स्कुल जान पाएका छैनौँ। सर मिसहरूले नि हाम्रो लागि केही गर्नुभएको छैन अनि सरकारले पनि केही गर्नुभएको छैन। सरकारले हामीलाई अनलाइन क्लास गर भनेर सल्लाह दिनुभएको भए सायद हाम्रो पढाइ नै राम्रो हुन्थ्यो कि।
अघिल्लो कोरोना कालमा पनि 9 महिना विद्यालय बन्द हुँदा पठन पाठन ठप्प भएको अभिभावकको गुनासो थियो। तर शिक्षाविदहरू भने पाठ्य पुस्तकको सिकाइलाई मात्र महत्त्व दिन नहुने बताउँछन्। विद्यार्थीले कोरोना कालको सदुपयोग गरेर व्यवहारिक ज्ञानको जानकारी लिनु पनि महत्त्वपूर्ण हुने शिक्षाविदको तर्क छ।
पढाइ भयो कि भएन भनेर सिकाइबाट मूल्याङ्कन गर्ने, सिकाइ भयो कि भएन भनेर पढाइको पाठसँग लगेर चाहिँ जोड्ने, कोदालोबाट सिकेका मान्छेहरूलाई चाहिँ नि अनलाइनबाट सिकेको कुरोहरूसँग कसरी जोड्ने हो त्यो एक अर्कोसँग आदान प्रदान गर्ने र जिआरई टफेल जस्तो किसिमको परीक्षाहरू बनाउने। अनि त्यो परीक्षा चाहिँ स्तरीय परीक्षा हुन्छ, आफूले आफूलाई जाँच्ने बनाए पनि हुन्छ, अरूले कसैले जाँच दिने बनाए पनि हुन्छ। मेरो चाहिँ यो क्षमता पुगेन छ है भन्ने किसिमको कुरा केटाकेटीले बुझोस्।
सामुदायिक विद्यालयको सिकाइलाई वैकल्पिक माध्यमबाट कसरी प्रभावकारी बनाउने भन्नेमा सबैको चासो छ। सामुदायिक विद्यालयमा मध्यमवर्गीय बालबालिका, मजदुरका बालबालिका पढ्ने भएको हुँदा उनीहरूसँग प्रविधिको पहुँच नपुगेको स्पष्ट भएको छ। सामुदायिक विद्यालय अझ दुर्गम क्षेत्रका विद्यालयका विद्यार्थीको पठन पाठन ठप्प हुने तर उनीहरूले निजी विद्यालयका विद्यार्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। तर प्रविधिको पहुँच कम हुने विद्यार्थीहरूका लागि पनि रेडियो, टेलिभिजन मार्फत वैकल्पिक रूपमा सिकाइ सुचारू भएकाले विद्यार्थी र अभिभावकले बढी ध्यान केन्द्रीय गर्नुपर्ने सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले जनाएको छ।
केही सामग्रीहरू विकल्पको रूपमा पनि सरकारले तयार गर्ने, स्थानीय सरकारले, सङ्घीय सरकारले र त्यसलाई व्यवस्थापन समितिले कार्यान्वयनमा ल्याउने त्यस्तो खालको शैक्षिक योजनाहरू बनाएर अगाडि बढाउनुपर्छ। र अहिले केही सामग्रीहरू छन्, रेडियो शिक्षाका सामग्रीहरू छन्, अरू चाहिने अतिरिक्त सामग्रीहरू छन्। यो जुन चाहिँ बन्दको बेलामा पनि अभिभावकसँगै राखेर सिकाइने सामग्रीहरू छन्।
सरकारले वैकल्पिक सिकाइका लागि ठोस कार्य योजना ल्याउन नसकेको अवस्थामा दुर्गम क्षेत्रका सामुदायिक विद्यालयका विद्यार्थीहरूको समय त्यसै खेर गएको छ। यो अवस्थामा सरकारले सामुदायिक विद्यालय र निजी विद्यालयका विद्यार्थीहरूबीच प्रतिस्पर्धा गराउने कि नगराउने भन्नेमा ध्यान दिन जरुरी छ। एभी न्युज खबरका लागि सृष्टि पराजुलीको रिपोर्ट।
प्रदेश एक सरकारले कोरोना भाइरस विरुद्धको अभियानमा फ्रन्टलाइनमा रहेर जिम्मेवारी निभाउने चिकित्सक, स्वास्थ्यकर्मी, चालक, सफाईकर्मी लगायतलाई 50% भत्ता उपलब्ध गराउने भएको छ। बुधबार बसेको प्रदेश एकको मन्त्री परिषद बैठकले फ्रन्टलाइन कर्मचारीलाई सुरु तलबको 50% उपलब्ध गराउने निर्णय गरेको हो। त्यसबाहेक उनीहरू संक्रमित भएको अवस्थामा होम आइसोलेसनमा बस्न असहज भएमा वा सम्भव नभएमा होटल आइसोलेसनको व्यवस्था गरिने भएको छ। बैठकले प्रदेश सरकारबाट नियुक्ति लिएका चिकित्सक, स्वास्थ्यकर्मी, चालक र सफाई कर्मीहरू संक्रमित भई निधन भएमा सम्बन्धितको परिवारलाई संघीय सरकारले प्रदान गर्ने क्षतिपूर्तिमा नदोहोर्याई 25 लाख रुपैयाँ प्रदान गरिने निर्णय पनि भएको छ। कोशी कोभिड अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीका लागि होटल क्वारेन्टिनको व्यवस्था गरिने तथा चालक, सफाईकर्मी र कार्यालय सहयोगीलाई प्रदेश सरकारले प्रबन्ध गरेको खाना खाजासहित क्वारेन्टिन वा होटल क्वारेन्टिनको बन्दोबस्त गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। विराटनगरको कोशी कोभिड अस्पताल, प्रदेश जनस्वास्थ्य प्रयोगशाला तथा प्रदेश सरकार मातहतका सम्पूर्ण कोभिड अस्पतालमा खटिने जनशक्तिका लागि मात्र यो सुविधा निर्धारण गरिएको हो। प्रधानमन्त्री केपी ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। बिहिबार साँझ 5 बजे बालुवाटारमा प्रधानमन्त्री ओलीले बैठक बोलाएका हुन्। आजको बैठकमा विभिन्न मन्त्रालयका निर्णय, कोरोना संक्रमण नियन्त्रण र समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ। मन्त्री परिषदको बैठक बोलाएर प्रधानमन्त्री ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। आजको बैठकले थप महत्त्वपूर्ण निर्णय गर्न सक्ने बताइएको छ। नेकपा एमालेको स्थायी समिति बैठक सकिएको छ। बैठकमा आगामी जेठ 6 गते हुने बागमती र लुम्बिनी प्रदेशको राष्ट्रिय सभाको उपचुनावमा उम्मेद्वार तोक्ने बारेमा छलफल भएको थियो। जेठ 6 गते बागमती प्रदेशबाट निर्वाचित हुने एकजना राष्ट्रिय सभा सदस्यको निर्वाचन हुँदैछ। त्यस्तै रिक्त लुम्बिनी प्रदेश सदस्यका लागि जेठ 17 गते निर्वाचन हुँदैछ। बैठकमा बागमती प्रदेशभित्र एमालेको एकल बहुमत रहे पनि माधव नेपाल पक्षले कंग्रेस र माओवादीसँग गठबन्धन गरेर डाक्टर खिमलाल देवकोटालाई माओवादीको चुनाव चिन्हबाट लडाउने निर्णय गरेकाले त्यसबाट काटिने भोटको बारेमा विश्लेषण भएको बताइएको छ। माधव नेपाल पक्षमा लाग्ने प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिको संख्या समेत हेरेर थप निर्णय गरिने बताइएको छ। बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै एमाले प्रवक्ता प्रदीप गेवालीले पार्टीको उम्मेद्वारको जित सुनिश्चित हुने गरी जनप्रतिनिधि र मतदातासँग छलफल गर्ने निर्णय भएको जानकारी दिएका छन्। स्थायी समिति सदस्यहरूले दुवै निर्वाचनका लागि उम्मेद्वारका बारेमा सुझाव दिएको बताइएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली स्थायी कमिटी बैठक सके लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका छन्। उनी शीतल निवास जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री केपी ओलीले आफूमाथि प्रतिनिधि सभाको विश्वास परीक्षण गर्न खोजेसँगै एमालेको आन्तरिक विवाद निर्णायक चरणमा प्रवेश गरेको छ। विश्वासको मतमाथि वैशाख 27मा संसदमा मतदान हुँदैछ। मतदानका बेला नेपाल पक्षको भूमिकाले एमालेको विवाद मात्र पार लगाउने छैन, यसले प्रधानमन्त्री ओलीको भविष्यबारे समेत टुङ्गो लाग्नेछ।
प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वास परीक्षण गर्न खोजेसँगै एमाले विवाद निर्णायक चरणमा प्रवेश गरेको छ। वैशाख 27 को मतदान पूर्व एमालेका दुवै समूह आआफ्नो रणनीति निर्माणमा जुटेका छन्। खास गरेर नेपाल समूहले लिने रणनीतिले केपी ओलीको सत्ता सयरको बाटो तय गर्नेछ। नेपाल समूहले विश्वासको मतको पक्षमा मतदान गरे एमाले विवाद समाधान उन्मुख हुनेछ। संसदमा फ्लोर क्रस गरे वा अनुपस्थिति भएमा एमालेका दुवै समूहको बाटो अलग अलग हुनेछ। तर केपी ओलीको सत्ताको बाटो भने कायम रहने देखिन्छ। नेपाल समूहले मतदान पूर्व नै राजीनामा गरेमा पनि दुवै पक्षको बाटो अलग अलग हुनेछ। तर यो सँगै ओलीको सत्ता सयर गर्ने बाटो पनि साँघुरिँदै जानेछ। नेपाल समूहको यो कदमले विपक्षीहरूलाई सरकार गठनका लागि बहुमत जुटाउन सहज बन्छ। नेपाल समूहका नेताहरू अहिले यस्तै यस्तै विभिन्न विकल्प सहित छलफलमा जुटेका छन्। यता एमाले अध्यक्ष ओलीले नेपाल समूहले वैशाख 27मा चाल्ने कदमलाई हेरेर थप कदम चाल्ने रणनीति बनाएको छ। ओलीले यसका लागि नेपाल समूहका 30 सांसदलाई स्पष्टीकरण सोधेर थप कदम अगाडि बढाउनका लागि बाटो बनाइसकेका छन्। अहिले संसदमा अङ्कगणित पुर्याउनका लागि नेपाल समूह करिब करिब निर्णायक अवस्थामा छ। प्रतिनिधि सभामा हाल 267 सांसद छन्, जसमा एमालेका 121, कंग्रेसका 61, माओवादी केन्द्रका 49, जसपाका 32 र राप्रपा, जनमोर्चा र नेमकिपाका एक एक सांसद छन्। एक स्वतन्त्र सांसद छन्, अर्थात् संसदमा 271 सांसद कायम छन्। यसरी हेर्दा प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिन 136 जना सांसद जरुरी पर्छ। यसमा प्रधानमन्त्रीलाई विश्वासको मत पाउनका लागि थप 15 सांसद चाहिन्छ। आफ्नो पार्टीका पुरै मत र जसपाको महन्त ठाकुर र राजेन्द्र महतोले सहयोग गर्दा विश्वासको मत प्राप्त हुन सक्छ। तर यदि खनाल नेपाल समूहका केही सांसदले फ्लोर क्रस गरे, अनुपस्थिति भए वा सामूहिक राजीनामा आए ओलीले संसदमा विश्वासको मतको पक्षमा बहुमत पुर्याउन कठिन हुनेछ। विश्वासको मत नपाए प्रधानमन्त्री स्वत पदमुक्त हुन्छन्। माधव नेपाल पक्षले मतदान हुनु पूर्व नै राजीनामा दिए भने संसदको अङ्कगणित फेरबदल हुने देखिन्छ। यसमा नेपाल पक्षको कति सांसदले राजीनामा दिन्छन् भन्नेले संसदको अङ्कगणित स्पष्ट हुन्छ। त्यसैले प्रधानमन्त्री ओलीको सत्ताको बाटो पनि तय गर्नेछ। एभी न्युज खबरका लागि सरोज पौडेल, काठमाडौँ।
कोरोना विरुद्धको खोप सबैका लागि आवश्यक भए पनि सीमित मात्रामा मात्र खोप उपलब्ध भएपछि सरकारले प्राथमिकता निर्धारण गरेको छ। तर सरकारमै बसेका केही मन्त्रीहरूले भने खोपको दुरुपयोग गरिरहेका छन्। प्रदेश 2 का एक राज्य मन्त्रीले आफ्ना नजिकका ठेकेदार, व्यापारी र आसेपासेलाई खोप उपलब्ध गराएर खोपबारे सरकारी नीतिको धज्जी उडाएका छन्।
कोरोना महामारीको बेला देशभर अग्रपन्क्तिमा रहेर काम गरिरहेकाहरूले खोप लगाउन नपाएको समयमा प्रदेश 2 सरकारका एक राज्य मन्त्रीले खोपको दुरुपयोग गरेका छन्। जलेश्वर नगरपालिका 7 निवासी प्रदेश नम्बर 2 को सरकारका सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माले कोरोना भाइरस विरुद्धको खोपको दुरुपयोग गरेका हुन्। एकजना स्वास्थ्य कर्मीलाई घरमै बोलाएर उनले आफन्त र व्यापारिक साझेदारहरूलाई खोप दिलाएका छन्। यसरी खोप लगाउनेमा त्यस क्षेत्रका ठेकेदार, व्यापारी, मन्त्रीका आफन्त, भान्से, लुगा धुने धोबी, कुचिकार र आसेपासे रहेका छन्। मन्त्री जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिले आम जनताका बारेमा सोच्नु पर्ने ठाउँमा सीमित र आफ्ना आसेपासेलाई खोप उपलब्ध गराउनु भनेको पद र अधिकार दुवैको दुरुपयोग भएको भन्दै महोत्तरीवासीले विरोध जनाएका छन्।
र यस्तो अवस्थामा चाहिँ मन्त्रीज्यूले चाहिँ आफ्नो आसेपासेलाई चाहिँ जुन यो सुई कोभिडका सुई चाहिँ लुकाएर दिइराख्नु भएको छ, त्यो साह्रै नै चाहिँ निन्दनीय काम हो। आम जनताले चाहिँ एकातिर उपचार पाइरहेका छैन, छटपटिएर मरिरहेका छन्, अर्कोतिर मन्त्रीले आसेपासेलाई यो चाहिँ सुई दिएर चाहिँ जोगिन र बचिन खोजिरहेको छ। यो चाहिँ सबभन्दा गयो गुज्रेको हामी भन्न सक्छौँ। यस्तो मन्त्री भएको मान्छेले चाहिँ यसरी गर्नु साह्रै नै ठुलो अपराध जस्तो हामी मान्दछौँ यो जलेश्वर महोत्तरीको लागि।
उनीहरूले राज्यमन्त्री अभिराम शर्माले कहाँबाट खोप ल्याएको र उनीहरूले गरिरहेको खोपको दुरुपयोग तत्काल रोक्न प्रदेश नम्बर 2 का साथसाथै केन्द्र सरकारसँग माग गरेका छन्। मन्त्रीले आफन्त र आफ्ना आसेपासेलाई खोप दिएको विषयलाई लिएर जिल्ला स्वास्थ्य कार्यालय महोत्तरीले अनभिज्ञता प्रकट गरेका छन्। हुन त महामारी फैलिएको बेला सबैले खोप पाउनु पर्ने र लिनु पनि पर्ने हुन्छ, तर हाल सीमित मात्रामा मात्र खोप उपलब्ध हुन सक्दा सरकारले प्राथमिकता नै निर्धारण गरेको छ। यसरी प्राथमिकतामा पर्नेमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाईकर्मी, सञ्चारकर्मी, बैंक, वित्तीय संस्था र अत्याधिक जोखिममा रहेका वृद्ध वृद्धाहरू रहेका छन्। खोप सम्बन्धी सरकारको यो नीतिलाई धज्जी उडाउँदै राज्यमन्त्री अभिराम शर्माले गरिरहेको मनोमानी तत्काल रोक्नुपर्ने स्थानीयको माग छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।
कोरोना संक्रमितको संख्या दिनहुँ बढिरहेको भन्दै सुनसरी जिल्ला प्रशासनले मंगलबार निषेधाज्ञा जारी गरेको थियो। तर सर्वसाधारणले निषेधाज्ञाको व्यवस्था गरेपछि प्रहरी प्रशासनले सक्रियता बढाएको छ।
दृश्य हो सुनसरी मोरङको सिमाना बुढी खोला नजिकको सुनसरीतर्फको। सुनसरी प्रशासनले मंगलबार बेलुका मध्यरातबाट जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। तर छिमेकी जिल्ला मोरङमा निषेधाज्ञा नहुँदा अहिले यस्तो समस्या देखिएको हो। सर्वसाधारणले निषेधाज्ञालाई बेवास्ता गरेकाले कारबाही गरेको प्रहरीको दाबी छ भने स्थानीय प्रशासनले हचुवाको भरमा निर्देशन जारी गर्दा आफूहरू समस्यामा परेको यात्रुहरूले गुनासो गरेका छन्।
बन्द छ भने थाहा थिएन, लकडाउन भयो भनेर।
थाहा थियो कि गाडी चलिरहेछ त यिनीहरू पुगिहाल्छ। यो त थाहा थिएन जी, त अब लकडाउन लाग्ने जाने दिँदैन, हिँडेरै जाने, अब के गर्ने, मजबुरन त जानै पर्यो नि अब।
यात्रुहरूले आफू आएको स्थानमा सबै सवारी साधन सञ्चालनमा रहेको र सुनसरीमा निषेधाज्ञा जारी गरिएको बारे अनभिज्ञ रहेको बताएका छन्। यता प्रहरीले भने लामो दूरीका सवारी साधनहरूलाई आफ्नो इलाका क्षेत्रमा रोक्न नदिने गरी सञ्चालन गर्न दिए पनि स्थानीय रूपमा अत्यावश्यक काम बाहेक हिँड्नेहरूलाई मात्र कारबाही गरिएको बताएको छ।
अब यता लकडाउन भएको हुनाले हामी त अत्यावश्यक काममा हिँडेका भए, अब जुन आदेशमा अत्यावश्यक काममा जान दिने भनेको छ ती मान्छेहरू हेरेर भेरिफाई गरेर छाड्ने काम हामी गरिरहेछौँ। हामीले चाहिँ अब दुईटैतिर भएको भए अलि चाहिँ सहज हुन्थ्यो काम गर्नलाई। उतापट्टि खुल्ला भएको हुनाले मानिसहरूले चाहिँ त्यहाँ मोरङका मानिसहरूलाई जानकारी नभएको अवस्था पनि पाइयो कतिपय।
कोरोना संक्रमणलाई फैलिन नदिन निषेधाज्ञा सही विकल्प हुने कुरामा दुई मत छैन। भौतिक दूरी, मास्कको प्रयोग र समय समयमा हात धोएर यो संक्रमणबाट बच्न सकिन्छ। यसका लागि सरकारले पनि कारबाही भन्दा नागरिकलाई सचेत बनाउन आवश्यक रहेको छ। रातारात र हचुवाको भरमा गरिएको निर्णयहरूले सर्वसाधारणको लागि थप समस्या मात्र ल्याउनेछ।
कोरोनाको संक्रमण तीव्र गतिमा फैलिरहेका बेलामा डोटी जिल्ला सदरमुकाम सिलगढीमा एम्बुलेन्सको अभाव देखिएको छ। जिल्ला अस्पताल डोटीका 2 र दिपायल सिलगढी नगरपालिकाको एक एम्बुलेन्स प्रयोगमा नरहेका कारण अभाव देखिएको हो।
दिपायलमा रहेको शैलेश्वरी अस्पताल र चोपडा हस्पिटलका दुईवटा मात्र एम्बुलेन्स प्रयोगमा रहेको स्वास्थ्य कार्यालय डोटीले जनाएको छ। जिल्ला अस्पताल डोटीको एक एम्बुलेन्स बिग्रिएको र अर्को सेती प्रादेशिक अस्पताल कैलालीमा रहेको जिल्ला अस्पतालले जनाएको हो।
एउटा प्रदेश सरकारबाट आएको ठुलो एम्बुलेन्स सी क्लासको चाहिँ एम्बुलेन्स थियो। त्यो सी क्लासको एम्बुलेन्सले यहाँबाट धनगढी जाँदा पनि 10 घण्टा लाग्ने र अनि कच्ची बाटोमा नजाने यी धेरै कुराहरूले गर्दाखेरि त्यसमा समस्या मात्रै आएका कारणले त्यो एम्बुलेन्स त्यो प्रदेश सरकारसँगै छ, हामीसँग छैन। र हामीसँग भएको एम्बुलेन्स जो बनाएको एम्बुलेन्स त्यो बिग्रेका कारणले हामीसँग अहिले एम्बुलेन्स विहीन अस्पताल बनेको छ।
एम्बुलेन्स अभावमा कोरोना संक्रमित तथा अन्य बिरामीलाई थप उपचारका लागि बाहिर लैजाने समस्या हुने देखिएको छ। दिपायल सिलगढी नगरपालिकाको एम्बुलेन्स पनि बिग्रिएको र मर्मतका लागि कैलाली लगिएको छ।
हुनाले अब धेरै पुरानो पनि भयो, अब भने हामी आउनुभन्दा पनि पहिलेकै हो। त्यो भएको हुनाले अब 2-4 दिनभित्रमा बनेर आउँछ र नयाँ एम्बुलेन्सको चाहिँ सूचना हाम्रो भइरहेछ। र।
डोटी जिल्लामा 9 स्थानीय तहमा रहेका एम्बुलेन्सले स्थानीय तहभित्र भएका बिरामी बोक्ने गरेका छन्। 15वटा एम्बुलेन्स भए पनि 12वटा मात्र सञ्चालन रहेको स्वास्थ्य कार्यालयले जनाएको छ।
अब हामीले जिल्लाभरिको समन्वय गरेर हामीसँग भएका जिल्लाभरिमा जम्मा 16वटा एम्बुलेन्सको तथ्याङ्क हामीसँग उपलब्ध छ र त्यसमध्येमा 3वटा बिग्रीको अवस्था र 13वटा चाहिँ चालु अवस्थामा रहेको।
जिल्ला सदरमुकाम सिलगढीमा रहेका 3वटा एम्बुलेन्स एकसाथ बिग्रिँदा एम्बुलेन्सको अभाव भएको हो।
मलाई पनि फलो गर्नु नभए फलो ब्याक गर्ला।
भएका एम्बुलेन्समा पनि चालकले कोरोना संक्रमितलाई बोक्न हिचकिचाउने गरेका छन्।
दर्शकवृन्द, कोरोना संक्रमितको संख्या बढिरहेको छ र विशेष गरी बढी क्राउड भएको ठाउँ या बढी जनसङ्ख्या भएको ठाउँमा सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, शय्याको अभाव भइरहेको छ र काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा निषेधाज्ञा पनि जारी गरिएको छ र पछिल्लो अद्यावधिकहरू गराइराखेका छौँ भने धादिङको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी गराउन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजन अधिकारी। राजन, धादिङको अवस्था के छ जानकारी गराउनुहोस् न।
धादिङमा जिल्ला स्वास्थ्य कार्यालय धादिङले दिएको जानकारी अनुसार अहिले कोरोनाको चाहिँ पछिल्लो अवस्था धादिङको गल्छी गाउँपालिकामा 3 र गङ्गा जमुना गाउँपालिकामा 1 गरेर जिल्लाभित्र हिजो सङ्क्रमित सङ्ख्या चाहिँ 4 रहेको थियो हिजोको तथ्याङ्क अनुसार। यद्यपि आज को तथ्याङ्क चाहिँ 6 बजे मात्र आउने हुनाले अहिले त्यो तथ्याङ्क आइसकेको छैन। जिल्ला बाहिरको सङ्क्रमित सङ्ख्या चाहिँ 32 र पालिका कुनै पनि पालिकाको चाहिँ नाम नखुलेको गरेर जम्मा 2जना गरेर 34 जना रहेको छ। जिल्लामा धादिङ जिल्लामा हाल सक्रिय केसहरू चाहिँ 334 रहेको छ भने जिल्ला बाहिर 153वटा केसहरू रहेको छ। त्यसै गरी जम्मा धादिङको सक्रिय केस चाहिँ 406, होम आइसोलेसनमा 316 जना बसेका छन् भने हस्पिटल आइसोलेसनमा चाहिँ 27 बसेका छन्। नीलकण्ठ नगरपालिकाको हिजो कलेक्सन गरिएको स्वाब 95 र गल्छी गाउँ गरेर 119 जनाको स्वाब कलेक्सन हिजो भएको थियो। त्यसको चाहिँ रिपोर्ट आज बेलुकी 6 बजे आउने जिल्ला स्वास्थ्य कार्यालय धादिङले जानकारी दिएको छ।
राजन, हस्पिटल आइसोलेसनमा बस्नेहरूको अवस्था के छ, के कसरी चाहिँ उनीहरूको उपचार भइरहेको छ, जानकारी गराउनुहोस् न।
हस्पिटल आइसोलेसनमा बस्नेहरूको चाहिँ स्वास्थ्य कर्मीहरूद्वारा नै रेखदेख, त्यसपछि अब सबै कुराकानी स्वास्थ्य कर्मीहरू अहिलेसम्म सहज अवस्थामा छन्। त्यस्तो अप्ठ्यारो धादिङमा कुनै पनि त्यस्तो अप्ठ्यारो महसुस गर्ने गरी चाहिँ उपचार भएको छैन, जो सहज ढङ्गले उपचार पाइरहेका छन्।
राजन, हस्पिटलहरूलाई के कसरी व्यवस्थापन गर्ने अबका दिनमा र सक्रिय सङ्क्रमितहरू पनि विभिन्न ठाउँमा बढिरहेका छन्, धादिङमा अहिले कमै भए तापनि अब बढ्न सक्ने खतरा छ भनेर चाहिँ त्यहाँको स्थानीय प्रशासनहरूले के कसरी कार्यहरूलाई अगाडि बढाइराखेको अवस्था छ, जानकारी गराउनुहोस् न।
प्रभाजी, धादिङमा सङ्क्रमित सङ्ख्या चाहिँ बढ्ने सक्ने सम्भावना अझै पनि रहेको छ। यो चाहिँ पृथ्वी राजमार्ग पनि भएको हिसाबले यहाँ चाहिँ पृथ्वी राजमार्गमा दिनानुदिन अहिले पनि विभिन्न के अरे सवारी साधनहरू चाहिँ चलिरहेका छन्। केही सवारी खाद्यान्न लगायतका चाहिँ सवारी साधनहरू चलिरहेका छन्। ती आवजात गर्ने क्रममा पनि केही सर्न सक्छ र अरू सङ्क्रमितको सङ्ख्या पनि दिनानुदिन अलि बढ्दै गएको छ। त्यो हुँदाखेरि धादिङका विभिन्न स्थानीय तहहरूले आफैले चाहिँ आइसोलेसन चाहिँ स्थापना गरेर उपचार गर्ने, त्यहाँ हरेक स्थानीय तहमा चाहिँ आइसोलेसन स्थापना गर्ने लगायतका कार्यहरू गरिरहेका छन्। त्यसरी अब यो कोभिडका बिरामीहरूलाई स्थानीय तहहरूले नै आफैले आइसोलेसन तयार गरेर उपचार गर्ने तयारी गरिरहेका छन्।
धन्यवाद राजन, र पछिल्लो अद्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा धादिङबाट संवाददाता राजन अधिकारी र हामीलाई धादिङको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। सक्रिय सङ्क्रमितहरू केही होम आइसोलेसनमा छन् भने कोही हस्पिटलमा छन् र हस्पिटलमा रहेका सक्रिय सङ्क्रमितहरूको अवस्था पनि सामान्य रहेको भनेर जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता राजन अधिकारीले। अब बाँकी खबर। भारतमा रोजगारी गरी फर्किएका व्यक्तिहरू यति बेला धमाधम बागलुङ सदरमुकाम हुँदै गाउँ पुगेका छन्। गाउँ फर्किएसँगै स्वास्थ्य समस्या पनि बढ्दै गएको छ। उपचारका लागि सरकारी अस्पतालमा चाप बढेसँगै निजी क्लिनिकमा पनि स्वास्थ्य जाँच गराउनेको संख्या बढेको छ।
बागलुङ जिल्लाका धेरैजसो गाउँमा अहिले कोरोनासँग मिल्दो लक्षण भएका बिरामी बढेका छन्। धौलागिरी अस्पताल बागलुङमा रुगाखोकी, ज्वरो र शरीर दुख्ने समस्याका बिरामीहरूको चाप बढेको छ। जिल्लामा कोरोनाका बिरामी बढेकाले लकडाउन भएसँगै धौलागिरी अस्पतालले इमर्जेन्सी बाहेक अन्य सेवा दिन कठिनाई भएको छ। कोरोनाको खोप लगाएका स्वास्थ्य कर्मीमा समेत कोरोना पोजिटिभ देखिएपछि अस्पतालको ओपीडी वार्ड प्रभावित भएको छ। अस्पतालमा इमर्जेन्सी बाहेकका स्वास्थ्य सेवा कम गर्न थालेपछि मेडिकलमा बिरामीको चाप बढेको छ।
अहिले अस्पतालमा अब नर्मल बिरामीहरूको भिड भइरहँदा त्यसले त्यहाँबाट पनि फैलिने जोखिम बढिरहेको हुनाले अहिलेसम्म हामीले ओपिडी सेवा त दिइरहेका छौँ। अब भोलिबाट लकडाउन पनि भएको हुनाले अहिले ओपिडी सेवालाई बन्द गरेर अहिले अति आवश्यक सेवाहरू, इमर्जेन्सी लगायत अति आवश्यक सेवाहरू चाहिँ हामीले सुचारू गरिरहेका छौँ र बढी अस्पतालमै चाहिँ नि नर्मल बिरामीको भिड हुँदाखेरि त्यहाँ पनि जोखिम बढ्ने देखिन्छ।
बिरामीको चाप बढेसँगै उपचारको लागि निजी स्वास्थ्य संस्थामा पनि स्वास्थ्य जाँच्न भ्याइ नभ्याइ छ। मौसम परिवर्तनसँगै बिरामी बढेको हुन सक्ने मेडिकल सञ्चालकको भनाइ छ।
कोभिडसित मिल्दोजुल्दो सिम्टमहरू धेरै छन् र उनीहरू खसखस गर्छ, तपाईँको ज्वरो आउँछ, तपाईँको खोकी लाग्छ, धेरै बिरामी त्यसैका छन्।
त्यस्तो बिरामीलाई के कस्तो सल्लाह दिनुभएको?
त्यसको लागि अब तपाईँको घरै बस्नुहोस्, तातो पानी खानुहोस्, बाफ लिनुहोस् होइन, अनि बढी चाप्यो भने हस्पिटल आउनुहोस्।
कोरोना महामारीको दोस्रो लहर डरलाग्दो रूपमा फैलिएका बेला भारतबाट यहाँका सयौं स्थानीय रोजगारी छोडेर गाउँ फर्किएका छन्। भारतबाट कतिजना गाउँ फर्किए भन्ने यकिन तथ्याङ्क कुनै स्थानीय तहसित पनि छैन। भारतबाट फर्किएकाहरू सिधै गाउँघरमा पस्दा कोरोनाको जोखिम झनै बढेको छ। केहीलाई ज्वरो आए पनि चेक जाँच गर्न पनि स्वास्थ्य संस्था नजाने हुँदा गाउँमा कोरोनाको त्रास बढेको छ।
भाइरल ज्वरोलाई अब हामीले साइन सिम्टमको आधारमा पत्ता लगाउने गरेका छौँ। भाइरल र अब कोरोना उस्तै उस्तै देखिने हुनाले पहिला सोधेर अनि बिरामीलाई कहिलेबाट ज्वरो आएको, स्वाद थाहा हुन्छ हुन्न, नाकले स्वाद, जिब्रोले स्वाद पाउँछ पाउन्न, नाकले गन्ध थाहा पाउँछ पाउनु भन्ने कुराले हामीले त्यसरी गरिरहेका छौँ।
कोरोना संक्रमित थपिँदै जाँदा पनि द्रुत रूपमा कोभिड व्यवस्थापनको लागि स्थानीय तहहरू सक्रिय भएका छैनन्। कोरोना भाइरसको दोस्रो चरण ह्वात्तै बढेको छ। बल्ल क्वारेन्टिन राख्ने नराख्ने विषयमा स्थानीय तह निर्णय गर्दैछन्। पहिले क्वारेन्टिनमा राखेका विद्यालय, स्वास्थ्य संस्था र सार्वजनिक भवनमा आइसोलेसन राखेको ठाउँ यति बेला कहीँ कतै भेटिँदैन। अहिले जिल्लामा 200 को हाराहारीमा कोरोना पहिचान भएका संक्रमित छन्। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
अब पालो एभी न्युज एट मौसमको। हाल देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भएको छ। अपराह्न देशका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित हल्का वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:40 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभिन्युज एट 2 को साथमा।